बुवा नमस्कार।
नमस्कार, सन्चै छ।
सन्चै हुनुहुन्छ? अनि दिनभरि के गरेर बस्नुहुन्छ त?
के गर्ने अब, खन खन छट्याङ डुडुङ काम यही गर्छु। त्यसै बस्न मन लाग्दैन, छटपट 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 लागिहाल्छ। 2 घन्टा चाहिँ यसो त्यहाँ खाटा लड्छु, नत्र यो फेरि होला। सिमेन्ट ल्याएर राखेको एक बोरा, बालुवा ल्याएर राखेको त्यहाँ कतै टाल्ने। अब कतै हिजो यो टोइलेट ढोका फालिदिएछ, बिहान त्यो टालेँ हावाले ल लाउनु बिर्सेछ, चुकुल फालिदियो अरे।
हावाले?
यही हो यस्ता टुक्रो, यही हो
अनि केही त्यस्तो यसो काठको कामहरू पनि गर्नुहुन्छ हजुरले?
गर्छु।
के के बनाउनुहुन्छ नि, बनाउने चिजहरू?
अब आफू ढोका बनाउँछु, झ्याल बनाउँछु, गाह्रो लाउँछु, ढुङ्गाको गाह्रो लाउँछु,
भनेपछि यताउता मठ मन्दिरतिर यसो घुम्न जाने त गर्नुहुन्न? मठ मन्दिरतिर घुम्न जाने अनि भजन कीर्तन गाउने गर्नुहुन्छ कि गर्नुहुन्न नि?
जान्छु कहिले कहिले त। अब भजन कीर्तन भन्ने कुरो त अब त्यताबाट गइया छैन, नगएको कुरो है। अब पहिले पहिले त अब पारामा त गइया थियो, गइयो कहिले कहिले आजा पूजामा भजन गाइयो।
अनि बुवाको शुभ नाम चाहिँ के रे बुवा?
जगबहादुर भुजेल।
जगबहादुर के नि? ए जगबहादुर भुजेल।
हजुर,
भनेपछि हजुर जन्मिनु भएको कति सालमा बुवा याद छ?
अब 99 सालमा जन्मिए
99 सालमा जन्मिनु भएको भनेपछि 183 वर्ष 84 वर्ष हुनुभयो।
भएँ।
अनि यति 83 84 वर्षको उमेरको हुनुहुन्छ, अहिले पनि यतिको हट्टाकट्टा बलियो हुनुहुन्छ। त्यो बेला खानेकुरा चाहिँ के के खाने हुन्थ्यो नि हजुर?
त्यही हो, त्यही भ्याकुरी साकुरी जङ्गल गयो, भ्याकुरी ल्यायो, उसीको ऐना हाल्यो, पाकिरहन्छ, दही हाल्यो, मजाले खायो,
भनेपछि त्यो भ्याकुरलाई अग्नामा हालेर पोल्ने,
ढाकेर छोडिदिने, आफू जङ्गलतिर जाने क्या नउसिने।
मतलब त्यसलाई उसिन्ने।
अब भुरुभन्दा आएको त्यहाँ खोज्यो, त्यहाँ छोपेर छोडिदिने, त्यहाँ भैँसी लिएर जाने जङ्गल लिएर जान्छ, ठिक्क पाकिरहन्छ है। आफू आउँछ बेलुका 3-4 बजी आउँदा ठिक्क पाकिरहन्छ। त्यो यत्रो डल्लो छोपेर राखेको छ भुङ्ग्राले, ठिक्क पाकिरहने। त्यहाँ आयो, त्यहाँ त्यसलाई बोक्रो सोक्रो फाल्यो, सफा बनायो, त्यहाँ थाला हाल्यो, त्यहाँ दही हाल्यो। दही 3-4 महिना ठेगा हुने, हल्लाउँदाखेरि त बज्ने क्या भित्र, नझर्ने, घोत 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 गर्ने, त्यहाँदेखि घप्प झर्थ्यो, मोल्यो भक्का अब खायो हजुर म।
अनि बुवाको अहिले स्वास्थ्य अवस्था चाहिँ के छ नि बुवा? के औषधिहरू खानुहुन्छ त
त्यसमा के औषधि खाने केही केही।
अहिलेको उमेरमा?
अहिलेको त यसो यो सुगर बढ्यो भनेका छन्, त्यही हुँदाखेरि त्यही सुगरको चाहिँ खान्छु र यो ग्यास्ट्रिकको नि खान्छु, अरू चाहिँ खाएको छैन।
कहिलेकाहीँ यसो ज्वरोहरू आउँदाखेरि ट्याब्लेटहरू त खानु भएको छ?
यो ट्याब्लेटहरू यसो ज्वरो आला कहिले कहिले खान्छु।
त्यो बेला त यस्तो औषधिहरू खाने, औषधि पाउने चलन थियो र बुवा, पाइन्थेन होला है?
के पाउने त्यसमा त, कोही त्यसमा केही लगायो भने त कोही झाँक्री बसेर ढाउरो सटाउने, कुखुरा भाले काटेर त्यो बेला चलाउने क्या।
अनि बिरामी हुँदाखेरि चाहिँ जडीबुटीहरू चाहिँ के खान्थ्यो बुवा ज्वरो आउँदा रुगाखोकी लाग्दाखेरि?
जडीबुटी त बनाउँथे, जडीबुटी त के के बनाउँथे, 105वटा बनाउँथे जडीबुटी त त्यो बेला क्या, घोटेर सबै कुरो घोटेर चाहिँ दिन्थे, त्यो खाइन्थ्यो त्यो बेला। नि के के हुन्थ्यो तिनीहरूले मिलाउँथे है।
के के कुराहरू हुन्थ्यो बुवा त्यतिखेर? हजुरहरू जस्तो ज्वरो आउँदाखेरि रुगाखोकी लाग्दाखेरि के के खान्थे?
त्यही आयो भन्दाखेरि त्यही वैद्य टोपा लिन्थे उनीहरू, एउटाले जानेको अलिअलि त्यही घोटेर दिन्थे, त्यही घोट चाप्रे सरचाप्रे यो दही कमला ज्वरो यो के के हालेर उनीहरूले घोटेर यो दुधो पनि हालेर पिसेर त्यो घोलेर दिन्थे उनीहरूले, त्यही खाइन्थ्यो पहिले।
भनेपछि हजुर 99 सालमा जन्मिएको भनेर भन्नुभएको छ होइन? अनि कुन ठाउँमा जन्मिनु भएको नि बुवा हजुर?
प्यार्जु भन्ने ठाउँमा।
त्यो कुन जिल्लामा पर्छ नि?
त्यो जिल्ला त अब लमजुङै पर्छ नि, लमजुङै पर्छ,
लमजुङमै पर्छ है। त्यही भनेपछि प्याजुङ भन्ने ठाउँमा जन्मिनु भएको हजुर।
प्यार्जु भन्ने ठाउँमा जन्मियो।
हजुरको परिवारमा चाहिँ कतिजना दाजुभाइ दिदीबहिनीहरू थिए नि बुवा त्यो बेलामा?
त्यो बेला अब हजुरबाउ हुनुहुन्थ्यो, अब माइलो बाउ हुनुहुन्थ्यो, कान्छो बाउ बुवा नि हुनुहुन्थ्यो। अब 3 भाइ हाम्रो बुवाको, बासँग 4 भाइ, म यति थियौँ, हजुरआमा हुनुहुन्थ्यो।
अनि हजुरको दाजुभाइ दिदीबहिनीहरू थिएनन्?
मेरो त थियो नि साइलो थियो, साइलो माइलो,
हजुर। तपाईँ जेठो हुनुहुन्थ्यो?
म जेठो, म जेठो हो, साइलो पनि थियो, माइलो पनि थियो, कान्छो पनि ततिर आएर
भनेपछि चारजना छोरा मात्रै हो, छोरी थिएनन्?
थिएन,
छोरीहरू थिएनन् तपाईँको? दिदीबहिनीहरू कोही पनि थिएनन्?
ए दिदीबहिनी थिए नि, दिदी थिए,
त्यही त, कतिजना चाहिँ दिदीबहिनी, कतिजना दाजुभाइ हुनुहुन्थ्यो तपाईँहरू?
हामी चार भाइ दुईवटा दिदीबहिनी।
दुईवटा दिदीबहिनी हो।
हजुर
अहिले त्यो चार भाइ दाजुभाइ अनि त्यसपछि दुईवटा दिदीबहिनी छन् त अहिले नि?
अहिले छैनन्। अब साइलोले बित्यो, अझ कान्छोले बित्यो, माइलोले बित्यो। अब एउटा साइलो र म छौँ। अब एउटा बहिनी छ, अहिले दिदी पनि बिती।
भनेपछि दुईजना दाजुभाइ अनि एउटा बहिनी मात्रै हुनुहुन्छ अहिले।
यति समय हेर्दा
अनि यसो चाडबाडमा दाजुभाइ दिदीबहिनीहरू बस्ने, यसो कुराकानी गर्ने चाहिँ गर्नु भएको छ गर्नु भएको छैन?
गरिन्छ नि, गरिन्छ, बोलाइन्छ, आइन्छन्।
गरिन्छ है। भनेपछि अहिलेको अर्को एउटा तुम भाइ भन्नुभएको छ, हजुरको भाइ चाहिँ कहाँ हुनुहुन्छ नि अहिले?
अरू खोला छ, अरू खोला छ, यहाँ माथि नौ रहेछ।
आरुङ खोला। अनि बहिनी त नरङ्गे बहिनी हुनुहुन्छ। के हो नि हजुरको बहिनीको नाम चाहिँ?
त्यसको के भन्छन् खोइ बिर्सेँ मैले नाम पनि, एक माया कि के भन्छन्, भनौँ न त्यही होला।
एक माया भन्छन्।
त्यति ख्याल पनि राख्नु। यो नातिको सोध्यो भने मलाई ख्याल आउँदैन होला।
अनि बुवाले पढ्न चाहिँ कतिसम्म पढ्नुभयो बुवा त्यतिखेर?
के को पढ्ने अनि
ए पढ्न पाइन्थेन त्यो बेलामा?
के को पढ्नु भने स्कुल त थियो, थियो।
स्कुल चाहिँ थियो।
अब आफू त खन्न पर्ने, जोत्न पर्ने। अब बुढा बाबु भयो भनेर आफू जोत्न पछि लाग्यो, त्यतिपछि लाग्यो। त्यो स्कुल भन्ने थाहा छैन।
ए स्कुल भनेपछि अनुहारै देख्नु भएन स्कुलको?
अनुहार त हाम्रो त्यहाँतिर छुट आज वर्ष सर आयो मन्दिर हामीले अलिकति जग्गा धेरै बनाएको थियो, यही हाम्रै जग्गामा बनाएको थियो।
ए स्कुलै जग्गामा तपाईँको जग्गामा थियो?
यहाँ जस्तो घर थियो, त्यहाँ उँधो यस्तो थियो, त्यहाँबाट बाटो थियो, यस्तै बाटो यहीँनिर थियो, नजिकै थियो। त्यसलाई स्कुल भने त पढ्ने भने के हो के हो,
भनेपछि पढ्नु भएन हजुरले?
पढिनँ मैले त।
क ख पनि जान्नु भएको छैन?
कहाँको पनि जान्न भन्दाखेरि टाटामा गएर काँडी हाम्रो एकको क्या, एकको किताब पाएँ मैले त्यहाँदेखि। कुन्नी फेला पारेर आएको छ मलाई दियो, त्यो पढेँ बरु। त्यो पढ्दा त म अहिलेको 2-3 को ऊ आउँछ सबै, त्यति अनुभव आउँछ मलाई।
भनेपछि स्कुलमा नगइकन?
यसो नगइकन त्यो हेरेर मलाई त्यति आउँछ। ल है त्यो एउटा पढायो त आउँथ्यो होला, त्यति पढेको त्यो टाटामा पढाएको हो, 1-2 महिना कति लिएँ त्यो किताब। ल हेर त्यति हेर्दा त्यो काटेको मारेको यता उ लगाएको सबै सब आउँछ।
अनि बुवा के अरे त्यो बेलामा के अनि केमा लेख्ने हुन्थ्यो नि हजुरले? पढ्ने लेख्ने केमा हुन्थ्यो नि? कपी किताब हुन्थ्यो त्यो बेलामा नि?
त्योमा के ल्याउनु पार्टी बनाइन्थ्यो, आफू नगएपछि देखायो क्या, यो एउटा पार्टी बनाइन्थ्यो, कालो दलिदिन्थे त्यहाँ, यसो यस्तो सेतो पार्टी बनाउँथ्यो, त्यहाँ अगाडि यसो लेख्थ्यो क्या, अगाडि लेख्थ्यो, कालो लगाउँथेन, यसो सेतो यसै फलक झुन्डाइदियो त्यहीँ लेख्थे।
अँगाले लेख्ने। अनि त्यति बेलामा के हजुरलाई यसो कहिलेकाहीँ गाली यसो गल्ती गरेको बेलामा बुवाले आमाले सम्झाउने बुझाउने चाहिँ गर्नुहुन्थ्यो गर्नुहुन्थेन नि?
यहाँ सम्झाउनु बुझाउने गर्थे नि, किन नगर्ने,
के के भनेर सम्झाउनुहुन्थ्यो नि, सम्झिनुहुन्छ अहिले?
यस्तो काम गर्ने उस्तो काम गर्ने भन्ने। अब म फेरि उरन्ठेलो मान्छे,
अलिक चकचकै हुनुहुन्थ्यो हजुर?
बुढाले जोतो भन्यो भने आफू कतै जान्छ कसलाई भने नि सुइदिहाल्ने, त्यस्तो बानी थियो कि मेरो।
भनेपछि बुवा घरबाट निक्लिने बित्तिकै तपाईँ पनि सुइकिहाल्ने।
काम छ त्यहाँ भनेपछि त गयो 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 गएन, अब के जान्थ्यो कतै गयो भन्छ नि बुढा आफै काम गरेर जान्थे,
अनि बुवाले हजुरलाई यसो त्यो गल्ती गर्दाखेरि केही काम बिगार्दाखेरि गाली गरेको पिटेको सम्झना आउँछ त हजुरलाई?
गरेन बुढाले कहिले नि पिटेन।
आमाले चाहिँ पिट्नुहुन्थ्यो पिट्नुहुन्थेन नि?
आमा त सिरो लाएर यसो खामा मारेर मजाले लाग्ने, जाम जाम सिरो लाएर क्या आमाले चाहिँ सिनो लाएर क्या सिनो लाउने, पानीमा चोबो सिनो, त्यहाँबाट भोटो लाउने, ल र भोटोहरू जम्पी जाउँ ए फोका उठ्यो आमाले बाउले चाहिँ केही पनि,
आमाले सिस्नु लाउनु भयो है? आमाले त्यसो गर्ने हो,
आमाले त सिनो लाएर यो त फोका उठ्यो आमाले त।
त्यसरी सिस्नु लाएर पिट्नुहुन्थ्यो। अनि त्यो आमाले सिस्नु लाएर पिट्दाखेरि चाहिँ हजुरले के गल्ती गर्नुभएको थियो भन्नु त, याद छ हजुरलाई?
आमाले त त्यही त अर्काको काममा त्यसै दोहोर्ने भने नमान्ने, त्यसो भएर जाउँछ र त्यो कुरामा चाहिँ बाँधेर सिनो लगाइहाल्ने।
भनेपछि आमाले त्यतिखेर त्यो यताउता आमाले भने नमान्दा नटेर्दाखेरि आमाले पिटेको अहिले ठिक हो जस्तो लाग्छ त हजुरलाई?
अहिले त ठिक हो नि त, त्यो बेला आफू त्यो बेला उठ्यो भयो, त्यो बेला ठिक भने हो नि त, नचाहिने नहिँड्ने।
त्यो आमाले मलाई त्यसै पिट्नु भएछ जस्तो लाग्दैन अहिले? आमाले मलाई किन पिट्या होला, नपिट्या पनि हुन्थ्यो जस्तो लाग्छ लाग्दैन नि?
बेहोर आउँछ पिँढी ठिकै हो जस्तो लाग्छ, ठिकै हो।
बुद्धि दिएको हो, ज्ञान दिएको हो, ठिकै छ त्यो लाग्छ अहिले त।
अनि बिहा चाहिँ हजुरले कति सालमा गर्नुभएको याद छ बुवा हजुरलाई?
बिहा त अब यही बुढी अझै पारिपट्टि एउटा भिनाजु भन्ने थिए, त्यो भिनाजुले ए सभा हजुर त्यहाँ मजा छैको रहेछ जाऊँ बिहा न भने यो हाम्रो बुढीको दाइले ल जाउँ भने कस्तो छन् भिनाजु, कस्तो नि आँखा छन् कान छन् खुट्टा छन् सबै कुरो छन् नि भने गफडी थियो क्या ऊ पनि। यति राम्रै छ नि त, हात्तेरी गोरी छ गोरी भने गरौँ त पर्ने बिहा त पहिले हो भनेर अब घरमा आएर भन्या ल साँच्चै गर्नु पऱ्यो बिहा त सालाको, ल हुन्छ त नि हुन्छ राम्रो हो, ल म आज आएँ म फेरि भोलि आउँछु उतारी भन्छु र नजिकै थियो क्या वारिपारी, यसको दाइको र हाम्रो बुढोको भनौँ न त्यसको वारिपारी नै नजिकै यहाँले भरपुर जस्तै यतिकै। ल जानुभयो, त्यहाँदेखि भोलिपल्ट आउनुभयो उता नि भनेर म ठिक बनाएको त ल तिम्रो छोरीलाई ल खसी बोको के के काट्ने लिएर आए गफडी थिए गफडी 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 के गफडी ल के के गर्ने के गर्ने ल उता हामी दन्केर आउँछौँ भनेर लगाइदिएर आए आयो ल ठिकठाक बनाएर आएको छु है तेरिका ल त ल भनेर
अनि केटी हेर्न जानुभयो?
त्यहाँ त अब कपडा त लानु पऱ्यो। त्यसलाई एउटा ढाकाको छौरा, एउटा चोलो, एउटा गुनी त्यति किनेर ल्याएँ। दोकानै नजिकै जस्तै थियो, किनेर ल्याएर त्यहाँबाट गइयो। ल त्यो दिन चाहिँ बस्नुभयो क्या अरे, त्यो भोलिपल्ट गइयो। भेना चाहिँ बस्नु ल आज आएँ अब भोलिलाई हो भोलि जाने ल भनेर त्यहाँदेखि त्यो दिन चाहिँ बसेर त्यहाँबाट त्यो भोलिपल्ट त्यहाँबाट उरुन्थ्यो आउनु साथीहरू त केटा हो नि ओ ल नक्कली जेठाको त ल बिहा गर्ने अरे, म उरुन्थेलो जहाँ पनि हेडपाडको जे पनि ड्याङडुङ म गीत गाउँदै नाच्दा आउँदै म जे भने ठिक म
बुवाले गीत पनि गाउनुहुन्थ्यो त्यतिखेर?
हेत्तेरी
अहिले के सम्झना छ त्यो बेला गाएको गीतको?
किन हुन्छ
ल हामीले सुनाइदिनु त अलिकति थोरै गाएर ल त।
के सुनाउने अब साला यो गाउँ चाहिँ
गाउनु त ल।
कताडी आयो नानी तिमी कताडी आयो, यताडी आएँ, के गरेर आयो नानी यसरी आएँ, कसरी आयो त्यही गीत गाएको क्या त्यसरी
त्यो भाका र लयमा गाइदिनु न एकचोटि, अलिकति थोरै सुनाउनु त हाम्रो दर्शक सुन्दा जस्तो जानुभयो त्यस्तै गाइदिनु न ल त बुवा, जस्तो आउँछ हजुरलाई त्यस्तै गाइदिनुहोस् त हामी सुनाउँ।
त्यो लय आउँदैन याद त। के गाउँदै खै यो सालो आउँदै म जाने रिमै नदिनलाई खोला कत पर्यो जाँगर
आहा,
आइमाईहरू त्यो गीत गाउँदैन त। ए छिमै माया कता पर्यो जाँगर यसरी गाउँथ्यो।
कति राम्रो गीत गाउनु हुँदो रहेछ अनि।
यही गाउँथ्यो सालाजु, त्यही गाउँथ्यौँ, यही हो। यस्तो गोरीहरू केटीहरू बस्यो झ्याम झ्याउ दोहोरेन है गीतका उनले नि गाउँथ्यो नि त आफूले त्यसो भनेपछि उसले फर्काउने
दोहोरी नै गाउनुहुन्थ्यो है? दोहोरी गाउँथे है। त्यो बेला त बुवा यस दोहोरी सँगै गाउने, बसेर गाउने, रोदी बस्ने गाउने भन्ने चलन पनि थियो अरे नि त होइन?
ल
अनि जित्यो भने त श्रीमती लिएर आउनु पाइन्थ्यो अरे नि त, हो त?
त्यो थियो। त्यो चाहिँ आफूलाई त्यो भएन, एउटा भनाइ मात्रै हो, भनाइ मात्रै हो क्या मान्छेले क्या।
त्यो भनाइ मात्रै हो।
अब माया म लाग्यो त्यो हिँडिहाल्छ नि, के को जित्नु र पऱ्यो। राम्ररी बस्यो, उसको नि अब त्यस्तै छ भने आफू पनि त्यस्तै छ भने त्यो गीत गीत गरेर गर्दाखेरि त अब कसरी पाल्छ क्या छ त्यो गीत पनि जोड्ने।
भनेपछि नि बुवा अनि हजुर आमालाई हेर्न जानुभयो घरमा होइन? हजुरले श्रीमती के केटी हेर्न भनेर जान्छ नि त होइन, जानुभयो। अनि जाँदाखेरि तपाईँ र अनि तपाईँको जुन हुनेवाला श्रीमती एउटा कोठामा बसेर यसो कुराकानी गरेर बिहे गर्नुभयो र?
अब त्यतारी गयो नि त्यो कुरो काट्यो नि त, त्यो बिहा गर्न गएको त्यहाँदेखि गइयो क्या भोलिपल्ट गइयो गयो बेलुका निकै जग्गा सग्गा लाइट ल्याएर छन् क्या, स्याउलाई त्यहाँ पाएका गाडै अब जग्गा लाइट ल्याएर छन्।
जानुभयो।
अब खाना पनि दिए ठिकै। वारिपारी अब दिदी गरेर त्यो वारिपारी के हो एउटा मानले पनि एउटा नामले पनि अलिअलि गरी टोपारिन्छ। अब जैया बसेर जैया सबै काम गरे, बाहुनीलाई टोपालेका सबै काम गरे,
एकैचोटि बिहे नै गर्न जानुभयो हजुर?
बिहा गएको त नि त्यसरी
एकैचोटि केटी नहेरिकन बिहे गर्न जानुभयो?
होइन होइन भने ऊ भिनैले भनेर गएको क्या। भिनैले त्यहाँ केटीसँग जाऊँ
हेर्न मात्रै जानुभएको कि बिहे नै गर्न जानुभएको त हजुरले?
हेर्न गयो पहिले, त्यहाँदेखि भोलिपल्ट भिनाजु फेरि उता थाहा दिन जानुभयो, त्यहाँ थाहा दिएर आएर त्यो भोलि पर्सिपल्ट गएको बिहा गर्न गयो।
ए बिहे नै गर्न जानुभयो?
पछ्यौरा लिएर
त्यो बिहे गर्नुभयो केटी हेर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ आमा कस्तो हुनुहुन्थ्यो नि, कति कस्तो कपडामा बस्नु भएको थियो नि त्यो बेलामा, याद छ हजुरलाई?
आमा
हजुरको श्रीमती के जुन हजुरले केटी हेर्न जानुभयो नि त्यतिखेर कस्तो कपडा लाएर बस्नु भएको थियो नि उहाँले चाहिँ?
ए औ त्यसलाई कसो त्यो छिटको गुन्यो भन्थ्यो नि पहिले, कस्तो कस्तो छिटको त्यही गुन्यो लाएर बसेको थिएँ।
अनि हजुरले देख्ने बित्तिकै मन पर्यो त?
होइन जाँदैछु भन्दैछु नि त म, गयो त्यहाँ बेलुका त जइए लाग्यो, खानापिना गरियो, जइए गरियो। त्यहाँदेखि बिहान त अब बिहान नि खाइयो खाइएन पनि, त्यहाँदेखि अनुहार त्यहाँदेखि जानु पऱ्यो भने हिँड्यो, हिँडेको त उकालो जानुपर्ने। अब त्यो दुलै त देख्यो नि त, अब गोरीले राम्रो रहेछ ल, अब गौँडो उक्लिनु पर्ने, त्यस्तो गौँडो उक्लिनु पर्ने, खुट्टा त यस्तो क्या यता फर्क्यो यसरी, यो क्या यता फर्क्यो यसो यस्तो बाङ्गो क्या यस्तो अल्झिनु भयो।
ए त्यस्तो रहेछ है। ए त्यस्तो पो रहेछ है।
त्यस्तो हो त ल र
बिहे गरिसक्नु भयो?
बिहा हिँड्दाखेरि त अब अहिले पछि हिँड्नु भन्दैनन्, ल्याउनु पर्दाखेरि त ल हिँड्यो भनेर दुलै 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 अगाडि पछाडि पार्दैनन्, अरू त गौँडो उक्लिँदाखेरि त ऊ त अल्झिने त्यस्तो बाङ्गो हो त।
ए बिहे गरेर ल्याउनु पर्यो अब। अनि के गर्नुभयो त त्यसपछि?
त्यहाँदेखि क्यार्ने मैले सही कुरो भनेको क्या, म त्यो गफ पनि लाउँछु सही पनि भन्छु, म सहीको गफ लाउँछु क्या। त्यहाँदेखि क्यार्नेलाई ओहो गौँडो उक्लिँदा त ऊ खुट्टै हेर्छु त बाङ्गो बस्छ, अल्झिन्छ गाँठे कता आफूलाई मिल्दा जस्तो लड्ने। यो नारायण गएर दुला दुलाई मजाले हिँडेछन् भने अघि पछिले गिजाछन्, आफूलाई अगाडि लाछन्। म त बाहिर लाग्यो, ओहो यो हाम्रो भिनाजु फटाले यस्तो बनाए भन्ठाने मन भनेर मलाई त त्यसै त्यसै बाहिर लाग्यो झन्डा। अब यस्तो चटपटे मान्छेले चाहिँ कस्तो छ हाँसेको खेलेको कस्तो राम्रो भनेको यस्तो त्यसलाई छोडेर अगाडि हिँडेँ म त, सुई सुई हिँडेँ। त्यो पछि अनि जान्दैछ छोडेर गोली मार्यो, छोडेर हिँडेँ अगाडि सुई सुई हिँडेँ, घर आएँ।
ए छोडेर हिँड्नुभयो हजुर?
घर आएँ म यहाँ छोडिदिएँ क्या, अब पक्का लिएर आउँछन् भन्ने थाहा छ, भिनाजु लिएर आउँछन्, भिनाजु गएको थिएँ ऊ हुन् आउँछ भनेर मेरोबाट घर आएँ। घर आयो आमाले ल दुलो लिएर गएको त ऊ त त्यसै पो आउँछ है, यो बाउलाले के अरे होला ए अनि खोइ अरू, अनि आमाले आउँदैछन्। अनि दुलै टोपलेकोले त दुलै लिएर आउनुपर्छ त भनेर हात यसो गरेर गाली गरेर भयो, गाली गरे आफू। अनि म त छटपट लगाएर आएँ। बुवाले कस्तो मान्छेलाई यो ससै आउनुपर्छ, उनीहरू बिस्तारै हिँडे, मलाई सौसै लगाएर म त आएँ भने एक दिनपछि आयो उनीहरू आएछन् भने देखि नि आयो, त्यहाँ ल्याएँ, भित्री आएँ, ल्याएर भित्री आएर अब गोठ थियो उतापट्टि। अब बेलुका त्यो भिनाजु आएको थिए, त्यही गाउँको केटाहरू गइहाले, त्यो भिनाजु त्यहीँ बस्नुभयो, त्यो खानासाना खाइयो। ऊ त्यो खोपीमा सुत तिमीहरू भनेर बुढाले बाउले त्यहाँ गोठामा सुत्छु, ए मैले त्यो बाङ्गो खुट्टो भएको मलाई मनै परेको छैन, जल ल्याएछ म त। यत्रै गोठा गएँ म त, गोठा सुत्नु गएँ, अलिक उतापट्टि गोठ थियो त्यहाँ सुत्नु, त्यहाँ बाउ पछि अनि ए के आएको म सुत्छु भनेर म
ए तपाईँ बुवा भट्टामा जानुभयो सुत्नलाई?
होइन गोठा गाउँमा
ए हजुर गोठा जानुभयो?
त्यो घर नसोधिकन, त्यसरी नसोधिकन
ए श्रीमतीसँग नसुतिकन गोठा जानुभयो हजुर?
गोठा। त्यहाँदेखि बुढा जानुभयो क्या, किन गएको यो म सुत्छु भनेर गोठा भनेर जानुभयो। घर जा त, म त जान्न घर, म त यो गोठामा सुत्छु नि, त्यहीँ सुतेँ। बुढा फर्केर आयो।
अनि श्रीमती त हजुर त्यही घरमै सुते?
अब त्यहीँ सुतेँ, कहाँ सुतेँ, कोसी सुतेँ, ल कोसी सुतेँ क्यारी, म गोठा गएँ आनन्द।
अनि भोलिपल्ट भेट त कुराकानी भयो होला त फेरि भोलिपल्ट बिहान त?
केही पनि भएन। त्यो ल्याएको हो कि नल्याएको हो कि हो कि होइन कि,
अनि कति समय बस्नुभयो त उहाँसँगै हुनुहुन्न हजुरसँग?
त्यहाँ त्यो हप्ता दिन बस्यो होला। त्यो मैले वास्ता प्यास्ता केही नरहेछ। अब थाहा भयो निश्चय, हाम्रो भेनाले थाहा अरे वारिपारीका
अनि भिनाजुले त तपाईँ यति राम्रो आफ्नो सालोलाई अनि त्यस्तो मान्छे कि कसरी किन पार्दै त नि?
खै किन पारे,
ती भिनाजु अहिले छन् कि छैनन् नि?
दुई दिन बित्नु पर्दैन अहिले, बित्ने नि
बुझ्नुभयो? ती भिनाजुलाई के भनेर सम्झिन चाहनुहुन्छ त नि यति बेला?
अब के भन्ने, त्यो गफडी क्या अरे, गफामा पारिदिइहालेँ। ल त्यसो भएर वास्तै नहेरिकन मैले त्यो कतिखेर गएँ कहाँ गएँ भने त्यो पत्ता भएन गएँ।
अनि बुवा हजुर रुन चाहिँ कति रुनु भयो नि जिन्दगीमा? जीवनमा कति रुनु भएको छ कि भएको छैन नि?
अब रुन त म खै रोइन भने नि हुन्छ,
एकचोटि अहिलेसम्म रुनु भएको छैन हजुर?
म अहिलेसम्म साह्रो रुवा खाइदिएखेरि।
अनि छोराछोरी चाहिँ कतिवटा छ नि हजुरको अहिले?
अहिले मेरो अब दोहोरा छोरा उनीहरू एउटा बितिहाल्यो, एउटा छ दोहोरा छोरी, तिनवटा छोरी एउटा बितिहाली
भनेपछि दुईवटा छोरी अनि एउटा छोरा हुनुहुन्छ अहिले।
छन्।
अनि त्यो छोरा चाहिँ कहाँ हुनुहुन्छ नि तपाईँको?
अहिले विद्युतमा छ।
विद्युतमा काम गर्नुहुन्छ।
हजुर,
अनि छोरीहरू चाहिँ कता हुनुहुन्छ नि?
अहिले काठमाडौँ छ एउटा, यही अब बिहार दिन भनेर बसिछ। यसलाई दिएको छु, भाइ सरकै अंश दिएको छु, दिन पनि पर्ला, थप्न पर्ला। यही यसले
ए एउटा छोरी चाहिँ बिहा नगरिकन बस्नु भएको छ?
बसिछ बिहार दिन भनेर
आमा बुवा पालेर बस्नु भएको है?
यही एउटा झुप्रो बनाइदिएको छ। उसले टाइममा अब के खान्छौ, अब जे खानु मन लाग्छ आफूलाई, मलाई जे खानु मन लाग्छ यसले टक्राइन्छ। यो टाइममा यो खानु मन लाग्छ, यो टाइममा यो खानु मन लाग्छ, उसलाई थाहा छ ठ्याप्पै।
छोरीले सबै चिज बनाएर दिनुहुन्छ है?
उसले मलाई कल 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 आएर यो कुरो खानुपर्ने हो भने ठ्याक्कै मलाई जे मन लाग्छ
ए भन्छन् नि बुवा यो कान्छो छोरा अनि कान्छी छोरीहरूलाई चाहिँ बुवा आमाले एकदमै धेरै माया गर्छन् भनेर भन्छन् नि, के सत्य हो बुवा यो कुरा?
यो साँच्चै नै हो। कसै न कान्छो छोरातिरै मन जान्छ मान्छेहरू क्या, हो किन हो किन हो, अब जे हो
किन रहेछ बुवा? अनि भन्छ नि मान्छेले सबै छोराछोरीहरू सबै बराबरी हो भन्छन्, तर बराबरी हुन्न नि क्या है बुवा?
नहुने जस्तो त ठानियो नि, आफूलाई त्यसो ठाने यसो छ भने त्यही ठान त
त्यो कान्छो छोरो कान्छो छोरी चाहिँ अन्तिममा जन्मेको भएर हो कि के हो बुवा खास?
कोही अन्तिममा भएर हो कि माया लागेको, त्यही भएर यसलाई अनन्य छ।
बुवालाई यसो याद भएको समय यसो बेला जुन तपाईँले बुझ्ने हुनुभयो नि हजुर, त्यो बेलामा घिउ चाहिँ कति रुपियाँ माना पाइन्थ्यो बुवा?
त्यो बेला घिउ रुपियाँ एक रुपियाँ माना पाइन्थ्यो, रुपियाँ माना घिउ पाइन्थ्यो।
1 रुपियाँ माना पाइन्थ्यो है। अनि दिनभरि मेलापात जाँदाखेरि चाहिँ कति दिन्थ्यो नि ज्याला बुवा? दिनभरि मेलापात जाँदा ज्याला कति रुपियाँ दिन्थे नि?
एक रुपियाँ, एक रुपियाँमा दिनभरि झगडा बोक मर्दा रहेको गएर एक रुपियाँमा दिन त 3 मुरी दिन्थे।
1 रुपियाँ दिन्थे।
अब म कस्तो मान्छे छैन पैसा भने 3 मुरी हो क्या अरे, एक रुपियाँ ल्याउ त मेला आम्ला ल्याएर उही चुरो खानालाई रोगी पानी खान्थेँ त्यसले, त्यही खानालाई ल्याएर 1 रुपियाँ 3 मुरी गएर ढुकुर बोक्ने अर्काको जोत्ने हुन्छ खान्नुहुन्छ, त्यो पनि गरियो दुःख हुने कुरो छ।
भनेपछि मसँग यति धेरै कुराकानी गर्नुभएको छ, जीवन भोगाइका कुराहरू, दुःख सुखका कुराहरू म यति हाम्रो दर्शक सामु राखिदिनु भएको छ। अनि मसँग कुराकानी गर्दै गर्दा हजुरलाई कस्तो लागेको छ बुवा?
म यस्तो अरू म त भोलिसम्म रातभरि बसिरह नि बस्छु।
भनेपछि मसँग कुरा गर्दा झ्याउ लाग्ने यसो चाहिँ लागेको छैन नि।
छैन, अब म कलकत्ता गएको कुराहरू त झन् झन् 3 दिन लाग्छ।
कलकत्ता पनि जानुभएको थियो?
ए 3 वर्ष बसेर आएँ।
कलकत्तामा टाटा कम्पनीमा
टाटा कम्पनीमा, कम्पनी त होइन भने कम्पनीमा चाहिँ काम त गरेँ, काम चाहिँ कति गरेँ त्यो इन्डियामा भएको काम चाहिँ सबै गरेँ।
गर्नुभयो है। अहिले यहाँ चाहिँ काठको काम पनि गर्नुहुन्छ, काठको काम झ्याल ढोकाहरू सबै बनाउनुहुन्छ।
गर्छु यहाँनिर बनाउँछु आफ्नो अनुसारको आफूलाई चाहिएको
भनेपछि 84 वर्षको उमेरको हुनुहुन्छ, तर पनि अहिले लौरो टेकेर हिँड्न परेको छैन, बलियो हुनुहुन्छ।
परे होइन।
असम्भव चाहिँ बाबु
छोरा बुहारीहरू छोरीहरू बेला बेला फोन गरेर के खानुहुन्छ लाउनुहुन्छ सोध्नुहुन्छ नि?
भन्छन् भन्छन् यस्तो कुरो ल्याइदिनु भन्यो भने ल्याइदिन्छ।
भन्छन् है, ल्याइदिन्छन् है। भनेपछि छोरा बुहारी छोरीहरूबाट खुसी हुनुहुन्छ हजुर?
खुसी छु, आनन्द गजब छु मलाई आनन्द।
खुसी हुनुहुन्छ है, आनन्द हुनुहुन्छ। अनि यतिखेर लाखौँ लाख दर्शक श्रोता अनि तपाईँको छोरा बुहारी नाति पलाती आफ्ना आफन्त जो जो हुनुहुन्छ नि, जगबहादुर भुजेलले के भन्दै हुनुहुन्छ भनेर सुनिरहनु भएको छ उहाँहरूले होइन, उहाँहरूलाई के भनेर आशीर्वाद दिन चाहनुहुन्छ नि हजुरले?
तिमीलाई कसो फुलोस् फलोस्, मन्ने चिता पुगोस्, सब कुरो फल पुरा होस्, आनन्द सुख होस्, म यो दुःख पारेँ तिनीहरू दुःख नपाउन्, आनन्द होस्, छोरा नाति पलाती खलाती सबैलाई आनन्द होस्, त्यही भन्न चाहन्छु म।
भनेपछि मसँग कुराकानी गर्दाखेरि रमाइलो लागेको छ हजुरलाई?
है त्यो रमाइलो लाग्यो, मैले भनेँ नि त, दिनभरि 2 दिन बसे नै हुन्छ।
हुन्छ है।
म
अनि यस्तै गरी कुराकानी गर्नको लागि कोही त्यस्तो मान्छेहरू आएर यसो बुढेसकालका कुरा, बुढाबुढीका कुराहरू, चाहिँ वृद्ध बुवा आमाहरूको कुराहरू सुन्ने कोही मान्छेहरू आएको थियो त बुवा योभन्दा अगाडि?
को आउँछन् यहाँ? यहाँ त नारायणी भन्ने आउँछन् हिजो आज, कहीँ अब छैन जाने ठाउँ, यसो यसो पढ्ने अर्ने, यसो यस्तो ठुलो ठालो मान्छे आउने बस्ने, यसो बात मार्न पाइयोस् आफूलाई पनि दुःख सुख, उनीहरूको नि त्यस्तो छैन नि त नि गाउँमा। छन् छन् भने नि अब आफू
अब 83-84 वर्षको उमेरको हुनुहुन्छ हजुर होइन, अब यो चाउरी परेको हात मेरो शिरमा राखेर मलाई आशीर्वाद दिनुहोस् त बुवा, के आशीर्वाद दिनुहुँदो रहेछ हजुरले त?
ल तपाईँ जे लाग्यो जे गरे त्यही पुगोस्, हक मन कान्ति होस्, सुख सन्तोष होस्, आनन्द होस्, सबैले मानु गुणुन्, अब चिताको पुगोस्, धन सम्पत्ति भनेको त्यस्तो इष्टमित्र हुनुहोस्, देवता पित्र सबै आफूलाई मान्नु, अनि छर छिमेकी सबैले तपाईँलाई सबैले चाहिँ मान्नुहोस् बाबु, ल आनन्द होस् है। जे चित्त छ आफूले सबै भगवान्ले पुग्याउनु है बाबु। ल मलाई जसरी आनन्द लाग्छ त्यति तपाईँलाई आनन्द लाग्छ।
हस्
ल मलाई कुरो गर्दा कहिले हाँसो लाग्छ, कहिले रुनु पनि लाग्छ, सुखको रुनु पनि लाग्छ नि मान्छे, लाग्दैन?
हजुर बुवा। हजुर।
मान्छे कोही आयो नाडी पाउनु राम्रो मान्छे आयो भने आँसु पनि झर्छ आयो भनेर क्या, मलाई आनन्द लाग्छ बाबु, बडो खुसी लाग्छ। यसरी बात मार्न पायो भने आनन्द हुन्छ, न त म उस्तोले यहाँ आउने दिन्नु, म कोही हेर्छ नि टाउको दुख्छ, नचाहिँदो मान्छे बोल्न आयो भने मेरो टाउको दुखिहाल्छ।
हुन्छ त बुवा, हामीसँग यति बेलासँग कुराकानी गरिदिनु भयो, मनका कुराहरू राखिदिनु भयो, दुःख सुखका कुराहरू राखिदिनु भयो, पीडा भोगाइका कुराहरू राखिदिनु भयो, जीवन भोगाइका कुराहरू पनि राखिदिनु भयो, आफ्नो जीवनका अनुभवहरू राखिदिनु भयो।
ल ल
हजुरलाई धेरै धेरै धन्यवाद बुवा। नमस्कार बुवा।
नमस्कार।
हस् नमस्कार।